नमस्कार। आज 26 जुन, बजार आज 2 अङ्कले झरेको छ। 2649.51 आजको गिरावट पछिको इन्डेक्स रहेको छ। बजार केही समयदेखि झरिराखेको छ र बाउन्स ब्याकका प्रयासहरू पनि भइ नै राखेका छ, तर त्यसले ठ्याक्कै फल हासिल गरिसकेका छैन। यस्तो बेलामा चाहिँ अब बाउन्स ब्याक कुरेर होल्डमै बस्ने हो कि या भनौँ अब सेल गर्ने हो भन्ने कुरा पनि दुविधा छ। अनि बजार छिट्टै फर्केला कि टाइम लाग्ला भन्ने पनि अर्को एउटा एनालिसिसको पाटो भइ नै हाल्छ। यिनै विषयवस्तुहरूलाई केलाउने प्रयास गर्नेछु आजको भिडियोमा। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा आज के के भयो एकचोटि सरसर्ती हेरौँ। 3 अर्ब 94 करोडको कारोबार भएको छ, 77 लाख किताको कारोबार भयो। आजको इन्ट्राडे खासै कम्पिटिसन छैन, गिरावटमा पनि त्यस्तो धेरै ठाडो छैन भने वृद्धिमा को प्रयासहरू पनि त्यस्तो सोलिड खालको चाहिँ अब देखिन्न। 86वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् र 170वटा कम्पनीका लगानीकर्ताहरूले भने आज गुमाएका छन्। सेक्टर वाइज होटेल, हाइड्रो, त्यस्तै म्युचुअल फन्ड, नन लाइफ अनि ट्रेडिङ इन्डेक्समा केही हरियाली छ। ट्रेडिङ इन्डेक्स चाहिँ 1% नै हरियो देखिन्छ। विशाल बजारमा आज वृद्धि भयो। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने यो स्नो रिभर्स लिमिटेड अनि त्यसपछि टक्सार पिखुवा खोला, यामलिङ हाइड्रो पावर, झन्डै मैले यमाल भनेर पढेको, वर्ल्ड कपको असर परेर होला, ठिकै छ। अनि त्यसपछि टप लुजर्सतिर चाहिँ केएमसिडिबी, एसएपिडिबिएल अनि एसओपिएल, एमकेएचएल रहेका छन्। भोलुम आउनेमा चाहिँ एकेजेसिएल, सिटी रहेको छन् है। 39,000 ट्रान्जेक्सन देखिन्छ, 359वटा स्क्रिप्ट्सको कारोबार भएको छ, 45 खर्ब 34 अर्बको मार्केट क्याप कायम भएको छ है त। बजारको यो मोटामोटी अपडेट भयो। अब बजारको केही मुख्य डाटाहरूलाई पनि अब्जर्भ गरौँ। समग्र बजार चाहिँ अब बेयरिस डाउन ट्रेन्डमा छ। त्यो कुरा चाहिँ यो सेन्टिमेन्ट भन्ने च्याप्टरले पनि देखाउँछ। स्टक 50 दिनको मुभिङ एभरेजलाई बिट गरेको स्टकहरू एकदम फ्यु छन्, करिब 7% स्टक मात्रै छन्। 16% स्टक्सहरूमा चाहिँ तपाईँको 200 दिनको मुभिङ एभरेजभन्दा बिलो छ। पछिल्लो एक महिनामा चाहिँ फाइनेन्सले केही लस दिएको छैन, सामान्य प्रफिट नै दिएको छ। नन लाइफ र म्युचुअल फन्ड पनि कम लस दिनेमा पर्छन्। अर्थतन्त्र बिस्तारै तङ्ग्रिने प्रयासमा चाहिँ छ, तथापि लिक्विडिटी ज्यादा भएर त्यो फन्ड युज नहुने स्थितिमा चाहिँ पुगेको छ। पहिलो पटक अलिकति केही कर्जा प्रवाह बढ्दै गएको हो कि जस्तो जस्तो पनि देखिन्छ। अलिकति जुम आउट गर्ने हो भने स्टिल लोवर लो लोवर हाईमै छ, 73 करिब 75 हामीले यो सिडी रेसियो नदेखेसम्म अर्थतन्त्र चलायमान भयो भनिहाल्न चाहिँ अलिकति हतारो नै छ, त्यो हतारो नै गरे भन्ने ठहर छ होइन। अब हामीले आजको फ्लोर सिट हेर्छौँ भने चाहिँ ठुला ब्रोकर हाउसमा आज बाइङबारे बढी डिस्कस भयो कि सेलिङबारे त भन्ने कुरा चाहिँ आज बाई सेल रेसियोको कुरा गर्नुहुन्छ भने आज यो समयमा डिभेन्चरहरू पनि सोही अनुसार चाहिँ पर्याप्त ट्रेडहरू भइराखेको अवस्थामा यो बाई सेल रेसियोलाई चाहिँ अलिकति हेर्नुपर्ने हुन्छ यहाँहरूले। जस्तो एउटामा 4 नम्बरमा तपाईँको 26 देखिन्छ अनि 28 नम्बरमा तपाईँको 8 देखिन्छ होइन, एकदम एग्रेसिभ बाइङ जस्तो देखिन्छ। 58मा चाहिँ खास न्युट्रलै छ, 42मा बाइङ ज्यादा छ। अर्को चाहिँ तपाईँको 45 नम्बर पनि अब्जर्भ गरौँ, केही सेल ज्यादा छ। अनि बाँकी अरू अरूमा यो जुन म्यासिभ देखियो यसमा चाहिँ डिभेन्चरको हिस्सा छ, यसमा इक्विटी कटाएर मात्रै हामीले एनालिसिस गर्न मिलो। यस 58बाट चाहिँ आज बाइङ छ भने 42बाट पनि केही बाइङ नै भएको चाहिँ देख्न सकिन्छ। अब हामीले टेक्निकल एनालिसिस हेर्ने हो भने चाहिँ मैले यो क्यान्डल देखि चाहिँ 3 दिन भयो, केही धागावाला क्यान्डलको उपस्थिति चाहिँ देखाएको छु हैन। र आज पनि केही बढ्ने प्रयास गरे हो, केही घट्ने प्रयास गरे हो, तर 11 बजेकै जुन न्युट्रल जोनमा चाहिँ बजार बन्द भएको हो। यो 3 दिनको बजारले चाहिँ बुलले पनि फाइट चाहिँ दिइराखेको छ है भन्ने चाहिँ देखिन्छ। अहिलेको चुनौती भनेको चाहिँ केही समयदेखि टेक्निकल चुनौती चाहिँ यो लोवर लो लोवर हाई चलिरहेछ अनि अघिल्लो लोभन्दा सार्प लोवर लोमा बजार छ। त्यो भएको हुनाले यहाँ वृद्धिको प्रयास चाहिँ भइराखेको छ। एउटा बाउन्स ब्याकको प्रोभाबिलिटी चाहिँ मैले आगामी हप्ता देखेको छु। आगामी हप्ताको बजार केही सुखद हुन सक्छ, तर त्यो अब बुलिसवाला हुन्छ कि या सर्ट टर्मलाई मात्रै बढ्न सक्छ भन्ने कुरा चाहिँ अब हामीले रेसिस्टेन्समा त्यसले देखाएको पर्फर्मेन्स भन्ने हुन्छ। अब 2790को कुरा गर्नु पनि अब अलि माथिकै कुरा जस्तो, टाढाको कुरा जस्तो भयो। त्योभन्दा तल पनि हामीले एउटा महत्त्वपूर्ण रेसिस्टेन्स देखिराखेका छौँ जुन 2700कै लेभल। अब यही लेभल चाहिँ एउटा थप रेसिस्टेन्सको रूपमा चाहिँ रहन्छ। त्योभन्दा तलको सपोर्ट जोनको कुरा गर्नुहुन्छ भने करिब 2600को लेभल छ। त्योभन्दा तल चाहिँ हामीले यदि multiple peak and trough touch भएको हिसाबले चाहिँ करिब 2580 नै महत्त्वपूर्ण सपोर्टको रूपमा चाहिँ रहेको छ है। यो दुईटाका बिचमा चाहिँ अब अहिलेसम्म केही गर्नु भएको छैन भने यदि बाइङ गरेर बस्नुभएको छ धैर्यतापूर्वक तपाईँको 2580सम्म धैर्य गर्न मिल्यो। यदि यो अवस्थामा तपाईँको रिस्क कति भयो त? करिब 3% भन्दा बढी भयो। सेल गरेर बस्नुभएको छ आज भने चाहिँ अब डे टु डे मार्केटको कुरा गर्दा त आजकै कुरा गर्नु पर्यो, करिब 3% नै माथि जानु पर्यो भनेपछि 3 3 6 6%को करिडोरमा चाहिँ यहाँहरूले चाहिँ आफ्नो डिसिजन लिनु पर्यो हैन। अब सर्ट टर्ममा चाहिँ बजार डिस्ट्रिब्युसनमा छ भन्नलाई चाहिँ तपाईँको त्यस्तो धेरै टेक्निकल पाटाहरू केलाउनु पर्दैन। सर्ट टर्ममा बजार डिस्ट्रिब्युसनमै हो। 14 दिन, 21 दिन, 35 दिन, 50 दिन, 100 दिन, 200 दिन, यो करिब 6 नैवटा मुभिङ एभरेजभन्दा बजार मुनि नै छ भनेपछि हजुरले बाइङ पोजिसनको लागि चाहिँ यिनै स्टक, यिनै मुभिङ एभरेजका बिन्दुहरूलाई चाहिँ एउटा स्टप लसको रूपमा सेलरहरूले राख्न सक्नुहुन्छ। अहिले चाहिँ सर्ट टर्ममा बजार डिस्ट्रिब्युसनमा छ। जसले होल्ड गर्नुभयो उहाँहरूको स्टप लस हिट भइसकेको छ खास भन्नुहुन्छ भने योभन्दा माथि नै। मैले यसलाई दुई तिनवटा तरिकाले मुभिङ एभरेजभन्दा बजार तल गएको एङ्गलबाट भने पनि भयो, यो ट्रेन्ड लाइनको लोवर ब्रेकआउट भनेर पनि भयो, अनि यहाँ चाहिँ एउटा डिसेन्डिङ ट्रायङ्गल प्याटर्न भ्यालिड भयो भन्ने हिसाबले भने पनि भयो। 2790 ब्रेक गरेदेखि नै मैले चाहिँ अब सेलिङतिर अलिकति रिवार्ड छ, बाइङतिर चाहिँ अहिले रिस्क बढी छ भन्ने कुराको एनालिसिस हो। मेरो एनालिसिस लगभग अब अब्जेक्टिभ तरिकाकै हुन्छ। म प्राइस एक्सनमा बुलिस नदेखिउन्जेल बुलिस एनालिसिस मेरो तर्फबाट चाहिँ त्यो टेक्निकल एनालिसिसको मर्म विपरीत हुन्छ हैन। म टेक्निकल एनालिसिसमा म अन्धो हो। यसले लोवर लो देखाउँछ त म बियरिस हो, यसले हायर हाई देखाउँछ त बुलिस हो। अब हायर हाईको पावर कति छ, लोवर लोको पावर कति छ भन्नको लागि चाहिँ हामी मल्टिपल टाइम फ्रेममा जान्छौँ, हामी मन्थलीमा जान्छौँ, हामी डेलीमा के अरे विकलीमा जान्छौँ, हामी भोल्युम हेर्छौँ, हामी अरू विभिन्न एसएमसीका कुराहरू त्यहाँ जोडेर त्यसको एकुरेसीमा डिस्कस गर्न चाहिँ सकियो। अहिलेको लागि चाहिँ विभिन्न इन्डिकेटरहरूले मन्थली हिसाबले पनि प्राइस एक्सनको हिसाबले पनि खास अहिले त्यति बुलिस देखाउँदैन। हामीले इन्डिकेटरहरू हेर्दाखेरि जस्तो मन्थली एमएसिडी पनि नेगेटिभ छ, अनि आइआरएसआईमा पनि डाइभर्जेन्स छ, अनि बोलिङ्गर ब्यान्डको पनि अहिले मिडिल ब्यान्डलाई ब्रेक गरेर तल गएको छ भनेपछि स्टिल केही समयलाई बजार बुलिसको लागि अझै रेडी भएको छैन जस्तो चाहिँ यता देखिन्छ। अब हामीले चाहिँ सर्ट टर्मको चाहिँ हामी डिस्ट्रिब्युसनको कुरा गरिहाल्यौँ। सर्ट टर्ममा सेलिङ एउटा प्रायोरिटीमा पर्छ ट्रेडिङको एङ्गलबाट, अनि त्यसपछि टेक्निकल एनालिसिसको कन्सेप्ट बमोजिम अहिले सेलिङ पोजिसनमा ज्यादा रिवार्ड भएको कुरा मैले गरिसकेँ। अब यदि जसले बजार होल्ड गरेर बस्नुभएको छ फर्केला बजार भनेर, उहाँहरूको लागि आगामी दिन कस्तो हुन सक्ला भन्दाखेरि चाहिँ तपाईँमा एग्रेसिभ तरिकाले एभरेजिङ गर्ने चाहिँ तपाईँको क्यापासिटी हुनुपर्छ। अनि त्यसपछि बजार लट्ठी अहिले बजार यदि जो बेचेर बस्नुभएको छ, उहाँहरूले करिब 2790को ब्रेकआउट सँगसँगै पुनः बजारमा फर्किने शर्त चाहिँ भएको हुनुपर्छ। जसले होल्ड गरेको छ त्यो पनि भनिहालेँ, जसले सेल गर्नुभएको छ उहाँहरूको लागि पनि भनिहालेँ। लङ टर्मको पर्सपेक्टिभ यही नै राख्दा हुन्छ। मलाई यो ठुलो बियरिसमा जाने, पुनः एकदम बजारले ठुलो क्षति दिने भन्ने जस्तो लाग्दैन यो डाउन अहिलेको गिरावट। कालान्तरमा चाहिँ तपाईँलाई अहिलेको गिरावटमा होल्ड गरेको र चाहिँ एभरेजिङ गरेको, बाइङ गरेको, पोर्टफोलियोमा कित्ता बढाएकोले नै भोलि पर्सि, भोलि पर्सि भनेको भोलि र पर्सि होइन कि, त्यो भनेको चाहिँ 2 वर्ष 3 वर्षको चाहिँ कुरा हो। त्योले नै तपाईँलाई गराउला। अब त्यसलाई कसरी ह्यान्डल गर्ने? ठिक छ, लङ टर्ममा हामी आशावादी छौँ, तर हामी कित्तैमा होल्ड गर्नुपर्छ त भन्ने कुरामा चाहिँ म त्यस्तै चाहिँ लाग्दैन। भोलि फर्किनु होला नि त बजारमा, होइन? भोलि फर्कने शर्तमा एक्जिट पनि गर्न मिलो कि त एग्रेसिभ तपाईँको एभरेजिङ गर्न मिलो। यो दुईटा ढोका खुल्ला हुन्छ लङ टर्म इन्भेस्टरको लागि है त। मलाई त अब हेर्नुहोस्, पहिलो अप्सन ठिक लाग्छ, फर्किन सकिहालिन्छ, किन क्यासमा नै के अरे किन स्टकमै बसेर धैर्य गर्ने भन्ने यस्तो बेलामा चाहिँ मेरो त्यो तरिकाले सोध्छु कि म चाहिँ if I were युको भाषामा भन्नुपर्दा इभन लङ टर्मकै लागि भए पनि तपाईँको यसै रिस्क उसै रिस्क, रिस्क त छ दुवैमा, होल्ड गर्नुमा पनि रिस्क छ, सेल गर्नुमा पनि रिस्क छ भने कुन चाहिँ रिस्क लिने त भन्दा अब सेलको रिस्कले अलिकति तपाईँलाई केही बेनिफिट हुनसक्छ कि भन्ने चाहिँ मेरो यो 2790 नकटेसम्म, त्योभन्दा बजार तल रहेसम्म मेरो त्यो एनालिसिस चाहिँ हुन्छ। त्यो मेरो भन्दा पनि त्यो चार्टले जे बोल्छ त्यही कुरा हो कि। हस् त, आजको लागि यो एनालिटिकल भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।